खुसी हुनुहुन्छ?
आमेन।
एउटा सतर्कता म अपनाउन चाहन्छु, भन्न चाहन्छु। कतिजनाले बचन सुन्दै गर्दाखेरि यताबाट वक्ताबाट कस्तो कुरा आउँछ भने शैतान चाहिँ एकदमै शक्तिशाली छ भन्छ, ल आमेन भन्छ।
ख्याल गर्न।
अनि ल सुन्नुहोस् है, अनि त्यस पछाडि हामी चाहिँ दुःखमा पर्छौँ भन्छ नि, हामी आमेन भन्छौँ। तर जब हामी यस्तो कुरा सुन्यो भने चाहिँ आमेन भन्नु हुँदैन। शैतान शक्तिशाली छ, शैतान एकदमै चलाक छ, आमेन भन्नु हुँदैन।
व्यभिचार।
त्यो कुरालाई हामी फाँदिराख्नुपर्छ। जब शैतान शक्तिशाली छ तर शैतानभन्दा परमेश्वर झन् शक्तिशाली हुनुहुन्छ।
शक्तिशाली।
आमेन।
त्यतिखेर चाहिँ ठुलो स्वरले आमेन। सहनशीलताको शक्तिले सफलताको ढोका खोल्छ। तपाईँ कतिजना सहनशील हुनुहुन्छ? हामी कतिजना सहन सक्दैनौँ। केही कुरा सुन्यो भने रन्थनिएर आउँछ, के गरौँ कसो गरौँ, हातको चाहिँ टुप्पीदेखि धुवा निस्केर आउँछ, के गरौँ म ढुङ्गा टोकौँ कि माटो टोकौँ है। तर जब त्यो कुरा आएपछि तपाईँ र म चाहिँ परमेश्वरलाई, प्रभु यो रिस भनेको शैतानले चलाउँछ, शैतानबाट आउँछ, यसलाई म तपाईँ येशूको नाममा नियन्त्रण गर्छु भन्न थाल्नु पर्यो।
आमेन।
बाइबलले भन्छ रिसलाई चाहिँ के गर,
झिमार झिमार
घाम अस्ताउन अघि नै रिसलाई चाहिँ मार्नु अरे के।
मत्थर गर।
मन्त्र गर्ने।
त्यसको मतलब चाहिँ जब तपाईँलाई रिस उठ्छ त्यसलाई चाहिँ तपाईँ फैलिन नदिनु भनेको, छिप्पिन अघि तपाईँ त्यसलाई नियन्त्रण गरिहाल्नुपर्छ। नत्र भने दिनभरि त्यो रिसले टेन्सन भएर मुरमुरेर काम गर्दा पनि सामानहरू फालेर अनि केही छ भने खुट्टाले परतिर फ्याँकिपठाएर त्यो खालको भयो भने चाहिँ त्यसलाई चाहिँ शैतानले मलजल गरिदिन्छ। अनि पछि एउटा राम्रो सामान भाँची पठायो भने अनि त्यसपछि चाहिँ ला भन्छ तपाईँको रिस सबै कहाँ गइसकेको हुन्छ, अब खत्तम भयो है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सहनशीलताको जीवन हुनपर्छ। हामीले चारवटा कुरामा परीक्षाहरूमा सहनशीलता। जब तपाईँको जीवनमा परीक्षा आउँछ, पहिलो कुरा त्यो परीक्षा आउनुको दुईवटा कारणलाई तपाईँले याद गर्नुपर्छ। एउटा कारण तपाईँले पाप गर्दै हुनुहुन्छ, गल्ती गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई परमेश्वरले शैतानलाई छोडिदिनुहुन्छ। त्यसै गर्दा तपाईँको जीवनमा उत्थाल विपद, अघि हामीले हेऱ्यौँ भने आपद विपदहरू आउन सक्छ। त्यतिखेर तपाईँ सहनशील भएर प्रभु होइन मैले गर्नुपर्ने काम के हो, प्रभुमा समर्पित भएर सहनशील भएर तपाईँले सोचनीय ढङ्गले अगाडि बढ्नु पर्यो। दोस्रो, विचारमा सहनशीलता। विचारबाट, मान्छेको विचारबाट जब शैतानले आक्रमण गर्यो भने चाहिँ तपाईँ त्यो खाडलबाट निस्किन गाह्रो हुन्छ।
यस।
अहिले आउँदैछ नि हुन्डरी, क्रिसमस मनाउनु हुँदैन, कहाँ लेखेको छ बाइबलमा? घटाउनु हुँदैन, बाइबलमा लेखेको कुरा नघटाउनु न बढाउनु पाउँछ भन्ने हुन्डरी चलिरहेको छ। कहाँ छ बाइबलमा लेखेको कुरा? ठ्याक्कै क्रिसमस मनाउनु पर्छ भन्ने लेखेको छैन, तर प्रभु येशू जन्मेको कुरा, स्वर्गदूतहरूले प्रशंसा गरेको कुरा, त्यहाँदेखि स्वर्गदूतहरूले चाहिँ उपहार दिएको कुरा प्रशस्त छ त प्रमाण।
भने।
अनि हरियो चौरमा त्यो चिसो ठाउँमा, कठ्याङ्ग्रे ठाउँमा चाहिँ स्वर्गदूतहरूले चाहिँ भेडा बाख्रा चराएको कुरा प्रशस्त प्रमाण छ त। अन्त के हामीलाई चाहियो? अनि फेरि क्यारोल खेल्नु हुँदैन, क्यारोल भन्ने शब्द बाइबलमा छैन, तर क्यारोलको अर्थ चाहिँ गाउनु नाच्नु हुन्छ, प्रशंसा गर्नुहुन्छ। स्वर्गदूतहरूले चाहिँ के गरेको छ?
परमेश्वरको प्रशंसा गर।
परमेश्वरको प्रशंसा गरेको छ, गाएको छ। त्यहाँनिर चाहिँ सम्भवतः उहाँहरू नाचेको पनि छ होइन।
यस।
त्यसले गर्दाखेरि चाहिँ विचारमा होसियार गर्नुपर्छ। जब तपाईँको विचारले गलत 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 सोच्नु, यो पो होला त, हो त अनि यो त अनि भन्न थाल्यो भने चाहिँ तपाईँ ढल्नुहुन्छ। त्यसले गर्दा होसियार, विचारलाई चाहिँ, विचारमा चाहिँ तपाईँ एकदमै सतर्क हुनुपर्छ। विचारमा सहनशीलता, उग्र विचार लिनु हुँदैन। उग्र विचार हुन्छ नि, उग्र विचार भने चाहिँ के हो? अब चाहिँ म यसलाई छताछुलो बनाउँछु, अब चाहिँ म यसलाई सक्छु। उग्र विचार लिनु हुँदैन। विचारमा सहनशीलता, आशामा सहनशीलता। जब तपाईँ आशा राख्नुहुन्छ, तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गरेको कारण के हो? हामी पार्थिव शरीर पृथ्वीमा खत्तम भएपछि हाम्रो आशा, हाम्रो वासस्थान कहाँ हो?
स्वर्गीय।
स्वर्गमा, वैकुण्ठ धाममा, परमेश्वरसँग हो हाम्रो सङ्गति। प्रत्यक्ष परमेश्वरलाई हेरेर, प्रत्यक्ष चाहिँ त्यहाँनिर बसेर त्यहाँको आनन्द सुख शान्तिको उपभोग गर्ने चाहिँ हाम्रो के हो? आशा हो।
त्यसै गर्दा त्यो आशा छ, जब त्यो आशासम्म हामी पुग्दैनौँ, सहनशीलता, जसले जे पनि भन्नुहोस्, यताबाट टोकुन् उताबाट टोकुन्, स्थिर भएर परमेश्वरमा लक्ष्य राख्नु।
Amen.
प्रार्थनामा सहनशीलता। तपाईँ कुनै कुराको प्रार्थना गर्दै हुनुहुन्छ, अब बिहा नगर्ने दिदी बहिनीहरूले आफ्नो श्रीमानको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, ओ म 30 पुग्नु लागिसक्यो, मेरो विवाह हुँदैन, घनघन नगर्नुहोस्। त परमेश्वरले तपाईँको निम्ति असल जोडी राखिदिनु भएको छ। भाइहरूको निम्ति मैले यत्रो प्रार्थना गरेँ, खोइ त हौ मेरो करङ, नभन्नुहोस्। परमेश्वरले ठिक समय तपाईँ करङ राखिदिनु हुनेछ। तर तपाईँको समय यो बेलासम्म तपाईँ पर्खिनुपर्ने कारणहरू पत्ता लगाउनुहोस्। तपाईँ त्यो ठाउँमा पुग्नको निम्ति योग्य हुनुहुन्न। तपाईँ त्यो व्यवहार सम्हाल्नको निम्ति तपाईँ अझै तयारी हुनुहुन्न। त्यो व्यवहारमा, त्यो विवाह बन्धनमा बाँधेर त्यो पछिको समयलाई सम्हाल्नको निम्ति तपाईँ अझ परिपक्व हुनुहुन्न। त्यसले गर्दा परमेश्वरले अझै पुगेको छैन, प्र्याक्टिस अझै पुगेको छैन भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब प्र्याक्टिस पुरा गर्ने बाटोतिर लाग्नुहोस् है।
Yes.
प्रार्थनामा सहनशीलता, सहनशील भएर प्रार्थना गर्नुहोस्, सहनशील भएर प्रार्थना गर्नुहोस्। मैले घरको निम्ति प्रार्थना गरेँ 15 वर्ष भयो। म फेसबुकहरूमा घरहरू म Photo save गर्छु अनि प्रार्थना गर्छु, फेरि डिलिट गर्छु।
Yes.
तर परमेश्वरले दिइसक्नु भएको छ। जब तपाईँ बिरामी हुनुहुन्छ प्रिय मित्रहरू, विशेष गरी बिरामको अवस्थामा मान्छे धेरै निराश हुन्छ कतिखेर। तर म तपाईँलाई आज एउटा कुरा भन्छु, प्रार्थनामा सहनशीलता हुनुहोस् र तपाईँ घोषणा गर्नुहोस्, बाइबलमा लेखिएको छ यो बिरामले हाम्रो शरीरलाई नाश गर्ला तर आत्मालाई नाश गर्न सक्दैन। आत्मालाई नाश गर्न सक्दैन प्रिय मित्रहरू। तर अर्को कुरा के पनि भने, जब तपाईँ र मलाई बिरामहरू ल्याउँछ, समस्या ल्याउँछ, गरिबता ल्याउँछ, यो चाहिँ शैतानले हो, परमेश्वरले होइन। मैले एउटा हिलिङ कार्यक्रममा हेर्दै थिएँ, मैले यसको श्रीमानलाई चाहिँ मैले क्यान्सर बनाएँ, म क्यान्सरबाट मार्न खोज्दैछु भनेर शैतान बोल्दै थियो।
Oh.
क्यान्सर ल्याउने काम पनि शैतानले गर्छ। त्यसले गर्दाखेरि हामी चाहिँ सहनशीलताको साथ प्रार्थना गरेर परमेश्वरको अधीनताभित्र हामी बस्नुपर्छ। अघि नै हामीले चरित्रको कुराहरू गऱ्यौँ, हाम्रो चरित्र कस्तो छ होइन? तपाईँको चरित्रभित्र, मेरो चरित्रभित्र भर पर्छ। तपाईँ पवित्र हुनुहुन्छ भने परमेश्वर पनि तपाईँसँग सहभागी हुन सक्नुहुन्छ। परमेश्वरको मन्दिर चाहिँ तपाईँ र म हो।
Amen. Yes.
हामी बाटो हिँड्दै जाँदाखेरि कतै ठाउँमा राम्रो पार्क बगैँचा भेट्यो भने हौ एकछिन बसेर जाउँ हौ, हावा खाएर जाउँ भन्छौँ नि हामी। राम्रो राम्रो घर छ, त्यहाँ जाँदाखेरि चाहिँ आमा यतै सुली छ कुखुराको, यतै चाहिँ परेवा कुदिराखेको छ, यतै मैला छ, हौ घर त राम्रो तर बस्न लायक रहेन छ, जाउँ हौ भन्छौँ हामी। त्यसले गर्दाखेरि तपाईँको जीवन र मेरो जीवन परमेश्वर मन्दिर हो। जब हामीले जति पवित्र बाँच्छौँ त्यति नै पवित्र आत्मा परमेश्वर तपाईँलाई मलाई दान वरदान प्रकाश हुन्थ्यो हो।
Amen. Yes.
किनभने पवित्र आत्मा परमेश्वर हामीसँग बस्नुहुन्छ नि त।
Hallelujah.
जब हामीसँग बसेपछि पवित्र आत्माको प्रकट चाहिँ तपाईँद्वारा हुन्छ, मद्वारा हुन्छ। अनि अगमबाणीको कुराहरू आउँछ, अन्य भाषाको कुराहरू आउँछ, विभिन्न वरदानका कुराहरू आउँछ होइन। पवित्र आत्मा परमेश्वरले जबसम्म त्यो प्रकट नगरेसम्म यो मान्छे कतिजना मान्छेहरू चाहिँ अघि बढ्न सक्दैन होइन। त्यसले गर्दाखेरि प्रार्थनामा हामी सहनशीलता हुन जरुरी छ। हालेलुया। बुझ्नुभयो?